गुरुकुल नेपालको नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आज चाहिँ हामी क्लास 9 को सोसल स्टडिज अर्थात् सामाजिक अध्ययन भन्ने सब्जेक्टको चाहिँ एकाइ 5 नागरिक चेतना भन्ने एकाइ चाहिँ सोल्युसन गर्न गइरहेका छौँ। योभन्दा अगाडि चाहिँ हामीले क्लास 9 कै यही सामाजिक विषय अन्तर्गत रहेका योभन्दा अगाडिको एकाइहरू सल्भ गरेर हालिसकेका छौँ र अप्सनल म्याथ, त्यस्तै कम्पलसरी म्याथ अनि ती नेपालीहरू अरू अरू सब्जेक्टहरू भनेको 9 क्लासको सबै सब्जेक्टको चाहिँ हामीले सोल्युसनहरू हालिसकेका छौँ। यदि तिमीहरूले हेरेका छैनौ भने च्यानलमा गएर चेकआउट गर र हाम्रो च्यानल गुरुकुल नेपाललाई यस्तै खालका सोल्युसनहरू हामी प्रोभाइड गरिरहन्छौँ। यस्ता खालका सोल्युसनहरू हेर्नलाई चाहिँ सब्सक्राइब गर। अब हामीले आजको एकाइ 5 को नागरिक चेतना भन्ने एकाइको चाहिँ पाठ 1 चाहिँ संविधानको परिचय रहेको छ। सो सबैजनाले जान्न पर्ने कुरा भनेको संविधान हो, त्यस कारण संविधानको परिचयको अभ्यास गरौँ। अब अभ्यासमा हेर संविधानको परिचय दिनुहोस् भनेको छ, मैले यहाँ परिचय लेखेको छु, हेर्न सक्छौ। ख नम्बरमा हेर स्रोतका आधारमा संविधानको वर्गीकरण कसरी गरिन्छ उल्लेख गर्नुहोस् भनेको छ। 1 नम्बरमा चाहिँ के हुन्छ भन्दा स्रोतको आधारमा चाहिँ निर्मित संविधान हुन्छ, यस्तै विकसित संविधान हुन्छ। अनि ग नम्बरमा हेर संविधानको विशेषता उल्लेख गर्नुहोस् भनेको छ। मैले विशेषताहरू पोइन्ट पोइन्टमा लेखेको छु। त्यस्तै घ नम्बरमा हेर संविधान निर्माणको सबभन्दा उपयुक्त तरिका कुन हो, कारण दिनुहोस् भनेको छ। सबभन्दा उपयुक्त तरिका जनसहभागिता हो। त्यस्तै देशका जनताहरूको भविष्य सुनिश्चित गरेर राम्रो भविष्यको उज्जवल कामना हो, त्यस्तो हो होइन, म त भनेर लेखिसकेको छु। त्यसरी मैले अब त्यो सकाएर पाठ 2 संवैधानिक विकासक्रम भनेको संविधानकै विकासक्रमको बारेमा अभ्यासहरू सोल्युसन गर्न गइरहेको छु। क नम्बरमा हेर नेपाल अधिराज्यको संविधान 2015 कहिले जारी गरियो भनेर सोधेको छ। त्यो चाहिँ हाम्रो 2015 साल नै हो, फागुन 1 गते चाहिँ जारी गरियो है त। त्यस्तै ख नम्बरमा हेर नेपालमा कतिपटक संविधान जारी गरिएको छन्, त्यति कुन कुन हुन् भनेर सोधेको छ। 7वटा संविधान जारी भएको छ, त्यहाँ मैले यहाँ लेखेको छु पोइन्ट पोइन्ट गरेर चाहिँ। हाम्रो लास्ट संविधान भनेको अहिलेको नयाँ आधुनिक संविधान भनेको चाहिँ 2072 को है। ग नम्बरमा हेर नेपालको आन्तरिक संविधान 2063 को छोटो परिचय दिनुहोस् भनेको छ। यसको चाहिँ हाम्रो छोटो परिचय के थियो त भन्दा पाँचौँ संविधान हो र यो संविधान चाहिँ के हुन्छ त भन्दा माघ 1 गते प्रतिनिधि सभाबाट पारित भरी जारी भएको थियो। यसमा चाहिँ कतिवटा धारा थियो भन्दा त ल 167वटा धारा र 4 अनुसूची 25 भाग थिए है त। घ नम्बरमा हेर नेपाल अधिराज्यको संविधान 2047मा रहेका मुख्य मुख्य प्रावधानहरू लेख्नुहोस् भनेको छ। मैले यहाँ प्रावधान भनेको चाहिँ कस्तो हो त त्यसमा रहेको मुख्य मुख्य बुँदाहरू है त, यहाँ लेखेको छु है मैले। जस्तै अब श्री 5 र मन्त्री परिषद निहित थियो होइन, त्यस्तै स्वतन्त्र न्यायपालिकाहरू, कार्यपालिका, व्यवस्थापिका सबै निहित थिए लेखेको छु। यसरी मैले पाठ 2 पनि सकाइसकेको छु। पाठ 3 मा हेर्दा संविधान सभा र वर्तमान संविधानको चाहिँ म अभ्यास गर्न गइरहेको छु। क नम्बरमा हामीलाई संविधान सभा भनेको के हो सोधेको छ। संविधान सभा भनेको चाहिँ के हो त भन्दा संविधान गठन गर्ने सभा हो है त। त्यो भनेको संविधान सभा भयो। त्यस्तै ख नम्बरमा हेर संविधान सभाको गठन प्रक्रिया उल्लेख गर्नुहोस् भनेको छ। गठन प्रक्रिया मैले जम्मा जम्मी कति सदस्य हुन्छन्, 601 जना हुन्छन्। त्यसमा चाहिँ फेरि हाम्रो समानुपातिकबाट 335 जना हुन्छन् भने हाम्रो प्रत्यक्षबाट चाहिँ के हुन्छ भन्दा 26 जना भनेको मन्त्री परिषदबाट चाहिँ मनोनित हुन्छ है त। ख नम्बर भइसकेको छ। ग नम्बरमा हेर संविधान सभाले जारी गरेको संविधान इच्छा अनुसारको हुन्छ भन्ने तर्कसहित पुष्टि गर्नुहोस् भनेको छ। मैले यहाँ तर्कसहित पुष्टि गरेको छु। हाम्रो 2072 संविधान के हो, लोकतान्त्रिक गणतन्त्रात्मक संविधान हो होइन, त्यसकारण त इच्छापूर्वक भएको छ भनेर मैले लेखेको छु। त्यस्तै घ नम्बर भन्दा वर्तमान संविधानका मुख्य विशेषता लेख्नुहोस् भनेको छ। हामीले यहाँ चाहिँ छुट्याउनु पर्ने नहुने कुरा चाहिँ के छ त भन्दा हाम्रो संविधान चाहिँ के छ त भन्दा गणतन्त्रात्मक लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो भनेर लेख्न पर्ने हुन्छ है। मैले यहाँ अलिकति छुटेको जस्तो छ, तिमीहरू चाहिँ मिलाएर लेख है। यसरी मैले त्यो पाठ 3 नै सकाइसकेको छु। अब पाठ 4 मा चाहिँ मौलिक हक रहेको छ। हेर त क नम्बरमा मौलिक हक भनेको के हो सोधेको छ। हामी सबै नागरिकहरूले चाहिँ पाउने हक नै के हो, मौलिक हक होइन, एउटा मानव अधिकारभित्र पर्ने हक चाहिँ मौलिक हक हो। नागरिक हक भनेको चाहिँ नागरिक एउटा देशको नागरिकले पाउने हक चाहिँ नागरिक हक है। ख नम्बरमा हेर वर्तमान संविधानमा कतिवटा मौलिक हकको व्यवस्था गरिएको छ भनेको सोधेको छ। सर्ट क्वेसन आउन सक्छ। हाम्रो यहाँ चाहिँ के हुन्छ त भन्दा जम्मा जम्मी 3वटा भाग छ, 16वटा दफा छ, त्यस्तै 56सम्म 21वटा मौलिक हकको चाहिँ व्यवस्था गरिएको छ। ग नम्बरमा हेर वर्तमान संविधानको प्रत्याभूति गरेका मौलिक हकको सूची गर्नुहोस् भनेको छ। यसमा चाहिँ के के चाहिँ हकहरू समावेश गरिएको छ भनेको छ। अब धारा 16बाट चाहिँ लेख्दै जानुपर्छ मौलिक हकको चाहिँ है, फेरि मौलिक हक भनेको मात्रै हो। धारा 16बाट मैले हेरेर त धारा 20, 21, 22, 28सम्म लेखेको छु। त्यस्तै उतापट्टि पनि छ धारा 39 यहाँसम्म लेखेको छु। त्यस्तै धारा 46सम्म लेखेको छु है त। जब जब हाम्रो धारा 46सम्म रहेको छ है। अब ख नम्बरमा हेर बालबालिकाको हक अन्तर्गत कुन कुन हक पर्छन् भनेर लेखेको छु। जस्तै के के हुन्छ त भन्दा उचित स्याहार पर्छ, त्यस्तै खेलकुद, मनोरञ्जन, बाल साहित्यकार सहभागिता होइन, त्यस्तै जोखिमपूर्ण काममा चाहिँ नलगाउने होइन, त्यस्ता कामहरू चाहिँ बाल हक अन्तर्गत पर्छन्। ग नम्बरमा तपाईँले कुन कुन मौलिक हक उपयोग गर्न पाउनु भएको छ सूची तयार पार्नुहोस् भनेको छ। मैले चाहिँ यहाँ धार्मिक हक, त्यस्तै स्वतन्त्रको हक पाएको छु है त। अब पाठ 5 हामी आइपुगिसकेका छौँ। पाठ 5 हेर त के छ, नागरिक चेतना रहेको छ। क नम्बरमा व्यक्तिगत घटना दर्ता अन्तर्गत कुन कुन घटना दर्ता पर्दा गरिन्छ भनेर सोधेको छ। त्यो हाम्रो जन्म, मृत्यु, बसाइसराई रहेको छ।
त्यस्तै ख नम्बर भएर नागरिक चाहिँ कसलाई भनिन्छ भनेर सोधेको छ। नागरिक चाहिँ केलाई कसलाई भनिन्छ त भन्दा कुनै पनि देश अन्तर्गत बस्ने चाहिँ एउटा देशको भूगोल अन्तर्गत बस्ने नागरिकता पाएको व्यक्ति नै के हो? नागरिक हो है त। ख नम्बरमा मैले लेखिसकेको छु। त्यस्तै ग नम्बरमा हेरेर जन्मदर्ता प्रमाणपत्र प्राप्त हुने फाइदाहरू के के लेख्नुहोस् भनेको छ। भने जन्मदर्ता चाहिँ हामीले कसरी प्राप्त प्रमाणपत्र प्राप्त गर्दा हुने फाइदा रहेको छ भनेपछि जन्मदर्ता प्राप्त गरिसकेपछि हामी नेपालको नागरिक हुन सक्छौँ। के चाहिँ नागरिक त होइन, हामी चाहिँ बाबुआमाको नाम थर ठेगाना सूचीकृत भएर लेखेको हुन्छ। त्यस्तै विद्यालयमा भर्ना हुन पाउँछौँ। त्यस्तै जन्मदर्ता नागरिकता जन्मदर्ताको यो सिफारिसबाट नै नागरिकता बन्छ है त। त्यही हो। घ नम्बरमा हेरेर राष्ट्रिय परिचय पत्र भनेको के हो भनेर सोधेको छ। राष्ट्रले चाहिँ हामीलाई नागरिकको हैसियतले प्राप्त गर्ने पाउने पत्र चाहिँ के हो? राष्ट्रिय परिचय पत्र हो। एउटा नागरिकको हैसियतले पाउने पत्र के हो? राष्ट्रिय परिचय पत्र हो है त। ङ नम्बरमा हेरेर राष्ट्रिय परिचय पत्र र नागरिकको प्रमाणपत्रमा उल्लेखित विवरण तुलना गर्नुहोस् भनेको छ। मैले राष्ट्रिय परिचय पत्रको उल्लेख गरिएको र नागरिक प्रमाणपत्रमा उल्लेख गरिएको हक उल्लेखित विवरणहरू चाहिँ मैले समावेश गरिदिएको छु, दुईवटा लेखिदिएको छु होइन। त्यसरी हामीले पाठ अब 6 नागरिक कर्तव्य पुर्याइसकेका छौँ। यहाँ हेर त क नम्बरमा कर्तव्य भनेको के हो सोधेको छ, सबैजना थाहा छ होला। कर्तव्य भनेको चाहिँ हामीले गर्नुपर्ने काम हो। त्यस्तै ख नम्बरमा हेरेर नेपालको संविधानमा नागरिकका कुन कुन हक उल्लेख गरिएको छ भनेको कर्तव्य उल्लेख गरिएको छ भनेर लेखेको छ। हामीले यहाँ कर्तव्य भुल्न हुँदैन, त्यस कारण चाहिँ हामीले यहाँ जस्तै अब यहाँ हेर त मैले लेखेको छु नेपालको अखण्डता, सार्वभौमता, अखण्डताको रक्षा गर्नु, संविधान र कानुनको पालना गर्नु, यो चाहिँ हाम्रो लेखिएको छ है त कर्तव्य। ग नम्बरमा सामाजिक कर्तव्य अन्तर्गत कस्ता कस्ता कर्तव्य पर्छ भनेर लेखेको छ। जस्तै अब धार्मिक स्थलको सरसफाइ गर्नु होइन, त्यस्तै विकृति विरुद्ध आवाज उठाउनु, त्यस्तो पर्छ है। घ नम्बरमा हाम्रो पारिवारिक दायित्वको सूचित बाहिर बन्नु सुनेको छ। अब पारिवारिक दायित्व भनेको बच्चा जन्माइसकेपछि के गर्ने, त्यसको हेरविचार गर्नु पऱ्यो, त्यसको शिक्षा दिक्षालाई चाहिँ हामीले ध्यान दिनु पऱ्यो। घ नम्बर भइसकेको छ। अ नम्बरमा हेर हामीले ङ नम्बरमा हेर हामीले आफ्नो अधिकार प्रयोग गर्दा अरूको अधिकार हनन गर्नु हुँदैन भन्ने कुरालाई उदाहरणसहित स्पष्ट पार्नुहोस् भनेको छ। हामीले चाहिँ कुनै पनि अधिकार प्रयोग गर्दा जस्तै अब स्कुलमा पढ्न जाँदा चाहिँ अरूलाई चाहिँ पढ्न नदिने, आफू मात्रै पढ्न खोज्ने, यस्तो गर्नु हुँदैन भन्ने खोजेको क्वेसनले तिमीहरूले राम्रोसित मिलाएर लेख्नु पऱ्यो। नकारात्मक असर पर्न जान्छ, अरूको मानसिकतालाई ठेस पुग्न जान्छ, त्यस कारण यस्तो गर्नु हुँदैन भनेर उदाहरण एउटा दिएर लेख है त। अब हामी पाठ 7 सुशासनमा पुगिसकेका छौँ। 7मा हेरेर त मैले क नम्बरमा के सोधेको छ, सुशासन भनेको के हो सोधेको छ। सुशासन भनेको चाहिँ के हो त कुनै पनि देशको चाहिँ राम्रो शासन हो। सुशासन भनेको त्यस्तो शासन हो जुनमा चाहिँ जनताले चाहिँ के हुन्छ त आफ्नो हक अधिकार पाएका हुन्छ है। ख नम्बरमा हेरेर नेपालको कुन आवधिक योजनाबाट सुशासन कायम गर्ने उद्देश्य राख्न थालियो भनेको छ। हाम्रो यो आवधिक योजना चाहिँ 8औं आवधिक योजनाबाट चाहिँ थालिएको हो। 10 कक्षा आएर चाहिँ आवधिक योजनाको बारेमा पनि पढ्नुपर्ने हुन्छ है। 8औं चाहिँ होइन, नवौं दसौँ कुन चाहिँ छ त्यो चाहिँ पढ्नुपर्ने हुन्छ है त। त्यस्तै ग नम्बर हेरेर सुशासनका आयामहरूले चर्चा गर्नुहोस् भनेको छ। आयामहरू यहाँ हेरेर राजनीतिक आयाम, त्यस्तै सामाजिक आयाम, नैतिक आयाम, व्यवस्थापकीय आयाम भनेर लेखेको छु है। घ नम्बरमा हेरेर सुशासनको महत्त्वपूर्ण रूपमा उल्लेख गर्नुहोस् भनेको छ। एउटा राज्यको लागि एउटा महत्त्वपूर्ण चाहिँ विकासको माध्यम भनेको नै सुशासन हो। त्यसो भनेर लेख, राम्रोसित मिलाएर लेख है। घ नम्बरको उत्तर यहाँ मैले लेखेको छु, 4वटा पोइन्ट लेखेको छु, पाँचवटा जति। ङ नम्बर भन्दा सुशासन लोकतन्त्रको सुन्दर पक्ष हो, यस भनेरलाई उदाहरणसहित प्रश्न पार्नुहोस् भनेको छ। सुन्दर पक्ष हो किनभने सुशासन कायमले नै एउटा बलियो राष्ट्रलाई चाहिँ बलियो राष्ट्र बन्न सक्छ भनेर अलि राम्रोसित मिलाएर लेख। एउटा बलियो र विकसित राष्ट्र बनाउन सुशासन चाहिँ आवश्यक पर्छ भनेर लेख है त। यसरी मैले यो पाठ 7 पनि सकाइसकेको छु। अर्को पाठ 8 हेर्दा लोकतान्त्रिक आचरण रहेको छ, यसको अभ्यास हेरौँ। अब क नम्बरमा लोकतान्त्रिक आचरण भनेको के हो भनेर लेखेको छ, मैले सोधेको छ होइन, त्यसको उत्तर मैले लोकतान्त्रिक आचरण भनेर लेखेको छु, तिमीहरू हेर्न सक्छौ, अलि धेरै लेख्नुपर्छ। त्यस्तै ख नम्बरमा हेरेर लोकतान्त्रिक आचरणमा कुन कुन आचरणहरू पर्छन् भनेर लेखेको छु। जस्तै यहाँ मैले लेखेको छु, हेर त्यहाँ अरूको आलोचनात्मक विचारलाई स्वीकार्नु होइन, त्यस्तै विविध विचार र संस्कृतिलाई आत्मसात गर्नु, त्यो हो होइन। घ नम्बरको ख नम्बर पनि भइसकेको छ। ग नम्बरमा हेर लोकतान्त्रिक आचरणको विकासमा नागरिकको निर्वाह गर्नुपर्ने भूमिका उल्लेख गर्नुहोस् भनेको छ, उत्तर मैले यहाँ लेखेको छु। त्यस्तै घ नम्बरमा तपाईँको विद्यालयमा अभ्यास गरिएका लोकतान्त्रिक आचरणको सूची बनाउनुहोस् भनेको छ, मैले यहाँ उत्तर लेखेको छु, मैले यहाँ ऊसम्म लेखेको छु होइन। अनि अर्को हाम्रो पाठ 9 आइपुगिसकेका छौँ हामी। पाठ 9 नागरिक समाज रहेको छ। नागरिक समाजको क नम्बरमा हेर्दा अभ्यासमा नागरिक समाज भनेको के हो सोधेको छ, मैले उत्तर यहाँ लेखेको छु। त्यस्तै ख नम्बरमा हेरेर नागरिक समाजको महत्त्व उल्लेख गर्नुहोस् भनेको छ, मैले उतापट्टि उत्तर लेखेको छु। त्यस्तै ग नम्बर हेरेर समाजको हितका नागरिक हितमा चाहिँ नागरिक समाजले चाहिँ गरेका कामहरू चर्चा गर्नुहोस् भनेको छ, निम्नानुसार छन् भनेर मैले यतापट्टि लेखेको छु यहाँ हेर। त्यस्तै घ नम्बरमा हेरेर नेपालको सन्दर्भमा नागरिक समाजको भूमिका कस्तो हुनुपर्छ, आफ्नो दृष्टिकोण प्रस्तुत गर्नुहोस् भनेको छ, मैले यहाँ लेखेको छु यसको उत्तर। त्यस्तै हामी अब पाठ 9 नै सकाएर पाठ 10 राष्ट्र र राष्ट्रियतामा पुगिसकेका छौँ। क नम्बर हेरेर राष्ट्र भनेको के हो सोधेको छ। राष्ट्र भनेको चाहिँ हामी बस्ने ठाउँ र निश्चित भूगोलमा चाहिँ बसोबास गर्ने पहुँचपूर्ण जनसमूह नै के हो त भन्दा राष्ट्र हो। त्यस्तै राष्ट्रियता भनेको यहाँ लेखेको छु। त्यस्तै राष्ट्रियताको महत्त्व उल्लेख गर्नुहोस् भनेको छ ग नम्बर क्वेसन। मैले यहाँ राष्ट्रियताको चाहिँ अति नै महत्त्वपूर्ण हुन्छ एउटा राज्यको लागि चाहिँ निर्माण गर्नलाई चाहिँ राष्ट्रियता अति महत्त्वपूर्ण हुन्छ भनेर लेखेको छु। घ नम्बरमा हेर देशहरूबीच सीमा विवादका कारण उल्लेख गर्दै समाधान उपाय लेख्नुहोस् भनेको छ। धेरै जसो सीमा विवाद जस्तै इन्डियासित हाम्रो भइरहन्छ, त्यसको चाहिँ समाधानको उपायहरू लेखेको छु मैले यहाँ होइन। यो इन्डियालाई नै मैले उ गरेर चाहिँ लेखेको होइन होइन। अब हामीले सीमा विवादलाई चाहिँ कसरी समाधान गर्न सक्छौँ भनेर चाहिँ उपाय लेखेको हो। त्यस्तै समाधानको उपायहरू यो भयो। यसरी चाहिँ मैले यो एक्सर्साइज गरेर चाहिँ पाठ 10 चाहिँ गरेर चाहिँ मैले यो आजको चाहिँ एकाइ 5 चाहिँ सबै एकाइ 5 सबै पाठहरूको चाहिँ अभ्यास गरेर चाहिँ सकाइसकेको छु। अर्को भिडियोमा चाहिँ म एकाइ 6 हाम्रो पृथ्वी भन्ने एकाइ चाहिँ सोल्युसन गर्नेछु होइन। यदि तिमीहरूले चाहिँ हाम्रो च्यानल गुरुकुल नेपालका भिडियोहरू चाहिँ यस्ता खालका सोल्युसनहरूको भिडियो राम्रो लागिरहेको छ भने हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरेर हामीलाई चाहिँ सपोर्ट गर्न सक्छौ। आजको लागि चाहिँ यति नै भयो। अब अर्को भिडियोमा चाहिँ म एकाइ 6 हाम्रो पृथ्वी भन्ने एकाइ चाहिँ पुरा सोल्युसन गरेर हाल्नेछु। भिडियो लास्टसम्म सबैजनालाई धन्यवाद।